यो गत हप्ता चाहिँ हाम्रो चाहिँ यो उसको जग्गाको एउटा विवाद आइसकेपछि न्युज खरी पत्रिकाले चाहिँ अनलाइन पत्रिकाले मलाई सम्पर्क गरेको थियो र चाहिँ उसको मात्रै एकोहोरो दिलकुमारी कुमालको छोरा तेजबहादुर कुमालको मात्रै कुरा त्यहाँ चाहिँ आएको छ। यो चाहिँ समाचारप्रति म चाहिँ आपत्ति जनाउँछु। यसमा दुवै पक्षको कुरा भएको भएपछि मैले त्यसलाई सहज लिन्थेँ र मैले यसलाई कानुनी हिसाबले प्रेस काउन्सिलमा पनि मैले आफ्नो उजुरी दिनेछु। र भएको के हो यथार्थ भने हामीले विगत 8 वर्षदेखि चाहिँ त्यो जग्गा दिलकुमारी कुमालको जग्गा यो इँटा ब्लक उद्योगको लागि चाहिँ भाडामा लिएका थियौँ। त्यो भाडामा लिने बेला चाहिँ त्यो कुनै पनि जग्गा सात सिमानाहरू छुट्याइएको थिएन र सात सिमाना नछुट्याएको अवस्थामा त्यहाँ चाहिँ बुर्तिवाङ बस पार्क बन्ने भइसकेपछि मैले आफ्नो घर तहरा हटाएको थिएँ र उक्त सम्झौता पनि मसँग अहिले पनि छ। गत चाहिँ के अरे पुस महिनामा चाहिँ त्यहाँको चाहिँ अमिनले यहाँ अमिनले चाहिँ छुट्याउन नसकिसकेपछि विभागबाट खटाएको अमिनको टोलीले त्यो छुट्याइसकेपछि त्यो दिलकुमारी कुमालको दुईवटै किट्टा, विशेष गरेर 362 किट्टा पूर्ण रूपमै बाटोमा गएको र सिर्फ एक साइडमा 3 मिटर र अर्कोमा जोडिएको हुनाले जम्मा 3 मिटर मात्रै बाटो जग्गा छ बचेको र उक्त जग्गा 4 आना 3 पैसा 2 दाम भए तापनि अहिले चाहिँ बाटोले सबै खाइसकेर करिब 1 आना, बढीमा 1 आना त्यो नापी गरेर पनि गरिसकेको छ र 1 आना जति बचेको छ। अनि 971 नम्बरको किट्टा 5 आना 3 पैसा थियो। उक्त जग्गा चाहिँ अहिले बाटोले दुवै साइडबाट बाटोले खाएर 4 मिटर मात्र जग्गा बचेको अवस्था छ। त्यो जग्गा चाहिँ उहाँहरूलाई मैले वर्षेनी भाडा तिरेको थिएँ। यो चाहिँ वैशाखमा उहाँहरू आइसकेपछि मसँग आउनुभयो भाडा माग्नको लागि। मैले चाहिँ अब चाहिँ आइन्दा मैले तपाईँलाई भाडा दिन सक्दिनँ भनेर पठाएँ। अनि त्यो भइसकेपछि उहाँ धेरै सधैँ चाहिँ मेरो अफिसमा आउने भाडा लिने गर्नुहुन्थ्यो। भाडा लिने गर्दा कहिलेकाहीँ मैले चाहिँ भेट्दैन थिएँ, किनभने त्यो एकाउन्टले पेमेन्ट गर्ने भएको हुनाले सिस्टमले पेमेन्ट हुन्थ्यो। र मैले चाहिँ जग्गा पुरै भाडामा के अरे भाडामा लिएको जग्गाभरि सबै चाहिँ बाटोले खाइसकेपछि मैले चाहिँ आइन्दा चाहिँ यो भाडा नतिर्ने भनेर भनेपछि उहाँ धेरै कुर्नु भएछ। मलाई नै कुरेको हुनाले मैले चाहिँ आफूले अब भाडा तिर्न नसक्ने भनेर बुढी आमाले दुःख पाउनुभयो भनेर मैले 2000 रुपियाँ झिकेर दिएको थिएँ वैशाख महिनामा। उहाँसँग प्रत्येकचोटि उहाँ एक्लै आउनुहुन्न थियो बुढी आमा। उहाँसँग चाहिँ उहाँको एउटा नातिनी बुहारी भन्ने, अब नातिनी बुहारी चाहिँ यहाँ चाहिँ मसँग भाडा लिन र बुढी आमालाई रेखदेख पनि उहाँले गर्नुहुँदो रहेछ। उहाँको कुनै छोराहरूसँग चाहिँ अहिले सम्बन्ध चाहिँ त्यति बेलासम्म थिएन। यो अवस्थामा आउँदाखेरि हुनसक्छ अब चाहिँ यसलाई अब टिल्लाई पहाड बनाउने अवस्थामा चाहिँ उनीहरूले गर्न सक्छन्। पछि आएर उहाँ त्यो सकिसकेपछि जेठको 21 गते आउनुभयो, वैशाखको 17 गते आउनुभयो, वैशाखको 21 गते आउनुभयो, 22 गते आउनुभयो। लगातार आइसकेपछि मलाई चाहिँ त्यो चाहिँ उसमा उहाँहरूले चाहिँ यो जग्गा चाहिँ खाइदिन भनेर अनुरोध गरिन्छ। त्यति बेलासम्म प्रत्येक दिन चाहिँ तपाईँको त्यो नातिनी बुहारीले चाहिँ यहाँ लिएर आएको छ र चाहिँ त्यो कुरो चाहिँ मेरो अफिसमा जानकारी भइसकेपछि मैले चाहिँ के गर्ने हो त, अब भाडा त दिन सक्दैन भनिसकेपछि यो बाटोले खाइदियो, मेरो छोराहरूले पनि हेरेनन् बाबु, यो जग्गा चाहिँ किनिदिनु पर्यो भनेर मलाई चाहिँ मसँग आउनुभयो। र आइसकेपछि मैले बार बार तारन्तार आइसकेपछि मैले चाहिँ तपाईँको चाहिँ त्यो जग्गा ल त ठिकै छ, कति छ र त्यसैसँग जोडिएको जग्गा मेरो हुने भएको हुनाले मैले चाहिँ किनिदेऊ भनेर चाहिँ मैले प्रस्ताव गरेँ। प्रस्ताव गरिसकेपछि उहाँलाई किन्ने बेलाकोसम्म पनि सबै सीसी क्यामेरा, भिडियो सबै चाहिँ फुटेज मसँग सुरक्षित छ। त्यो चाहिँ आवश्यक परेको खण्डमा मैले त्यो पनि पेस गर्छु र चाहिँ उहाँलाई मैले सबै कुरो रेकर्ड गरेको छु। त्यसो हुनाले उहाँहरू आउनुभयो, आइसकेपछि मैले भने खै कति छ तपाईँको जग्गा भनेर हेर्न खोजेँ। जग्गा हेर्ने बेलामा हेर्ने क्रममा चाहिँ उहाँले चाहिँ मेरो लाल पूर्जा यहाँ छैन, लाल पूर्जा हरायो बाबु भन्नुभयो।
लाल पूर्जा हराइसकेको अवस्थामा मैले त के त्यो चाहिँ के अरे जग्गा चाहिँ नहेरिकन किन्ने कुरा त भएन, कमसेकम लाल पूर्जा त हुन पर्यो। मैले चाहिँ त्यो बसपार्कको चौकीलाई छुटाउने बेला चाहिँ विशेष गरेर चाहिँ त्यो चाहिँ बाटो यो उसको जग्गा अलि बढी बस्नुपर्ने हो भनेर भन्दै गर्दा पनि उहाँको चाहिँ त्यो चाहिँ के अरे होइन बाटोले खाएको छ भनेर सबैले भनिसकेपछि मैले चाहिँ त्यो सरासर नापीले देखाएको, नापी नक्साले देखाएको चिज चाहिँ मैले मानेको अवस्था हो। र त्यसपछि त्यो ठेक्का खोलो प्रक्रिया अन्तर्गत गयो र त्यहाँ मेरो चाहिँ निर्माण सामग्रीहरू भएको हुनाले त्यो संजोगले चाहिँ अब मेरै कम्पनी थ्रु चाहिँ काम गर्ने वातावरण पनि मिल्यो र काम गर्ने अवस्था पनि भइरहेछ। र चाहिँ यो उहाँहरूले यो जग्गा दिने बेलामा पनि तपाईँको चाहिँ बार बार यहाँ आइसकेपछि जब चाहिँ उहाँले चाहिँ वडा कार्यालयमा चाहिँ गएर चाहिँ सिफारिस दिनुभयो मेरो लाल पूर्जा हरायो भनेर। अब त्यो सत्य असत्य भने त भोलि कानुनले छानबिन गर्ला। अनि उहाँले चाहिँ अब वडा कार्यालयबाट सिफारिस लिएर आउनुभयो। त्यति बेलासम्म पनि मेरो कुनै संलग्नता छैन। त्यसपछि 22 गते आउनुभयो, 23 गतेको दिन चाहिँ वडा कार्यालयबाट सिफारिस लिएर मसँग आउनुभयो। यहाँ आइसकेपछि बिहान मलाई मसँग आउनुभयो सिफारिस लिएर, बिहानै सिफारिस लिएर आएँ बाबु, निकालेर आएँ भनेर 23 गतेको दिन यहाँ आउनुभएको छ उहाँ। उहाँ आइसकेपछि मैले भने मैले चाहिँ अब मलाई यो कसको परिवारमा कति छ अनि के गर्छ भन्ने कुरो थाहा थिएन। र यति बेलासम्म पनि वर्षेनी चाहिँ त्यो बुढी आमालाई चाहिँ मैले चाहिँ अग्रिम भाडा बुझाउँदै गर्दाखेरि उहाँसँग चाहिँ त्यो नातिनी मात्र आएको र उहाँको छोराहरू कुनै पनि नआएको हुनाले मैले सोचेँ उहाँको छोरा चाहिँ बोमबहादुर कुमार मात्रै रहेछ भन्ने कुरो मैले बुझेँ। त्यसपछि मैले यही टेबलबाट मैले फोन गरेर उहाँको जेठा छोरा धोरपाल नगरपालिकामा कार्यालय सहयोगीमा काम गर्नुहुन्छ, अनि त्यो उहाँलाई चाहिँ मैले बोलाएँ, ए दाजु तपाईँ त मसँग सधैँ जोडिने, आमा यहाँ आउनुभएको छ अनि यो जग्गा चाहिँ किन्ने भन्नुहुन्छ, दाइ एकचोटि यहाँ आइदिनु पऱ्यो भनेपछि उहाँले म अफिस टाइममा आउनु भ्याउँदिनँ भाइ, अफिस सकेपछि आउँछु भनेर भन्नुभयो। र त्यही सोफामा बसेर चाहिँ म बेलुका उहाँ आइसकेपछि म यहाँ आएँ। अनि सोफामा बसिसकेपछि उहाँले भन्नुभयो बुढी आमाले भनेको भन्दा 1 लाख रुपियाँ थपेर देऊ न भाइ, अब बाटोले खाने खाइसक्यो, मेरो जग्गा पनि खायो, अब के गर्ने, बाटोले खाएर खायो भन्नुभयो। अनि मैले चाहिँ त्यो जग्गा लिनुको एउटा अभिप्राय भनेकै चाहिँ थोरै भए पनि 3 मित्रमा मात्र बच्यो भने पनि भोलि बिहान अर्को मेरो जग्गा चाहिँ त्यो टुङ्गिने अवस्था भएको हुनाले त्योसँग चाहिँ एउटा सबै बन्छ, अब केही भएन निकास पनि हुन्छ भन्ने हिसाब मात्रै हो। र चाहिँ उक्त जग्गा पूर्ण रूपमा चाहिँ मापदण्डमा पर्छ र यो मध्यपारीको मापदण्डमा पर्छ र धोरपाल नगरपालिकाले भोलि चाहिँ तपाईँको यो चाहिँ बाटोको मापदण्ड लागू गरेको अवस्थामा त्यो जग्गा कुनै पनि हिसाबले युज हुँदैन। अनि मैले चाहिँ ठिकै छ भनेर भनेपछि उहाँले आफ्नो इच्छाले मूल्य गरेर चाहिँ दिनुभयो। मलाई चाहिँ मैले बाटोमा तिरेको गएको जग्गाको भाडा पनि मागिनँ, उहाँले पनि एउटा समझदारी गरेरै अब मेरो चाहिँ यही हो, अब यति चाहिँ ल्याइदियो भनेपछि मैले उहाँको छोरालाई पनि सल्लाह गरेँ। सल्लाह गरिसकेपछि उहाँले ठिक छ, अब आमाको आफ्नो सम्पत्ति हो, उहाँले चाहिँ बेच्न पाउनुहुन्छ भन्ने खालको कुरा गर्नुभयो र मैले चाहिँ त्यो जग्गा किन्ने प्लान गराएँ। अनि भोलि बिहान पनि उहाँ चाहिँ स्वयं पहिला चाहिँ त्यो के अरे बुढी आमा र चाहिँ नातिनी आउनुभयो। आइसकेपछि चाहिँ अब कसरी किन्ने भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ सबै प्रक्रिया बताएपछि उहाँहरू यहीँ हुँदै उहाँको छोरा फेरि अर्को चाहिँ के अरे बोमबहादुर दाई पनि आउनुभयो। आएर के भन्नुभयो भने खास हाम्रो त्यस्तो खालको केही पनि विमति छैन, अंशबन्दा भए त हामीलाई दिइसक्नु भएको छ, त्यो जग्गा बेचेर खानुहुन्छ भने बुढी आमाको सम्पत्ति हो, बेचेर खान सक्नुहुन्छ भन्नुभयो। अनि मैले भने ल ठिक छ, त्यस्तो भएपछि त एउटा दाइले पनि भन्नुभयो अब अरूलाई उ गर्नुपर्ने जरुर पनि छैन, बुढी आमाले पनि त्यस्तो गर्नुहुन्छ भने अब उहाँलाई समस्या नै हो भने मैले जग्गा किनिदिन्छु भनेर जग्गा किनेँ। किन्ने क्रममा चाहिँ तपाईँको यहाँदेखि गइसकेपछि अब मसँग चाहिँ एउटा कुरा चाहिँ यहाँबाट गइसकेपछि मैले चाहिँ अब मैले रियलमा मेरो सबै काम गर्नको लागि यही भनौँ न मेरो अफिसियल काम गर्नको लागि मेरो चाहिँ स्टाफले त्यो काम गरे हुन्छ र मैले पठाइसकेपछि त्यहाँ चाहिँ गएर त्यो जग्गा चाहिँ किन्ने कार्यक्रम भयो र लेखापट्टिले चाहिँ मूल्य राख्ने बेला मलाई सोधेको थियो, मूल्य कति राखौँ सर भनेर भनिसकेपछि मैले चलन चल्तीको मूल्यमा अब डबल बनाएर राख्नु न, डफाले छोएको हुनाले चाहिँ त्यो लेखेको हो। अब जग्गा रियलमा 10 आना भए पनि फिल्डमा बाटोले खाएर सकेपछि त्यो जग्गा चाहिँ 2 देखि 3 आना, उपल्लोमा 2 आना र तल्लोमा 1 आना गरेर 3 आनाभन्दा बढी जग्गा बच्दैन।
अनि त्यसपछि मैले दुईवटा किट्टा हो त्यो पनि, अनि त्यो पनि टुक्रा गरेर चाहिँ मोडले खाएको छ। अनि मैले भने मालपोत कार्यालयकोमा डबल लेखाउन मैले भने। त्यसपछि चाहिँ मैले अब म त अरूले कर छल्लान् अथवा चाहिँ मिलाएर लेलान् त्यो कुरो त मलाई ध्यान भएन। मैले आफूलाई चाहिने भोलि पनि चाहिँ के अरे त्यो जग्गा चाहिँ मसँग जोडिएको हुनाले चाहिँ के अरे मेरो आफ्नो जग्गासँग जोडिएको हुनाले चाहिँ त्यसलाई राखौँ त के फरक पर्छ र भन्ने भयो। र मलाई यो पनि त्यहाँ मालपोत कार्यालयबाट के पनि जानकारी छ भने जतिको जति दफाले छोएको अनुसार कसैले पनि रेट राख्दैनन्, केही बढाएर अथवा चाहिँ राख्ने भएको हुनाले मैले चाहिँ त्यो बढाएको स्वाभाविक हो। अनि त्यसपछि अहिले आएर त्यहाँ गएर मैले केही पनि गरेको थिएन र मलाई एउटा कुरा अर्को पनि थाहा थिएन। मलाई यो कुरो सबै थाहा भएको भए त्यति बेला मैले ब्याङ्क भाउचर चाहिँ मैले यहाँ काटेको पनि थिएन, त्यहाँ चाहिँ डेपोजिट गरेको पनि होइन मैले। त्यसपछि चाहिँ मैले चाहिँ उहाँलाई यहीँ आफूले चाहिँ भरपाई गरेर भरपाई गरिसकेपछि मैले चाहिँ त्यो कहीँ पेस गरेको पनि थिएन। अनि त्यसपछि आएर त्यो सरासरी गएर चाहिँ मैले अर्को जग्गा पनि पास गर्नुपर्ने भएर जग्गा पास भयो। जग्गा पास गर्ने बेला पनि उहाँलाई चाहिँ सबै कुरो बुझेको छ होइन, मैले अब यो दुईवटा किता दिने हो, मेरो चाहिँ त्यो बाटो खाएर सकिया छ भनेर चाहिँ त्यहाँ मालपोत कार्यालयमा उपस्थित भयो। त्यो कुरो पनि मालपोत कार्यालयको चाहिँ सीसीटीभी फुटेजहरूमा पनि त्यो कुरो भेटिन्छ अहिले। अनि त्यसो हुनाले यो कुनै छलकपट ढाँटछल गरेर चाहिँ किनेको जग्गा पनि होइन। अब भोलि प्रक्रियाले हो मैले 73 लाख रुपियाँ थैली राखे पनि 73 लाख रुपियाँ त्यहाँ उहाँलाई चाहिँ उ गराएर देखाए तापनि चाहिँ उहाँले चाहिँ अब मन्जुरी खुसी राजीले चाहिँ त्यो जग्गा दिनुभएको। दिइसकेपछि अब त्यो कतिपय कुरो चाहिँ मालपोत कार्यालयको दफाभित्र छोएको हुनाले र लागत कट्टा नगरेको अवस्थामा चाहिँ त्यो जग्गा क्षेत्रफलमा बढी छ, तर फिल्डमा चाहिँ त्यो जग्गा छैन। नभएपछि मैले आठमा जोडिएको जग्गा भनेर मैले किनेको हो। यसमा चाहिँ यो बुढी आमालाई ठगेर जालसाज गरेर भन्ने कुरो चाहिँ जहाँसम्म लाग्छ मलाई आउँदैन। र अनि त्यसपछि त्यहाँ गइसके पनि मालपोत कार्यालयमा चाहिँ मैले भाउचर चेक कुनै पनि पेस गरेको थिएन। पछाडि चाहिँ यो चाहिँ एक महिना 36औँ दिन क्रस भइसकेपछि गत जेठको चाहिँ 27 गते, जेठको 28 गते बिहान चाहिँ मलाई उहाँहरूले चाहिँ फोन गर्नुभयो मालपोत कार्यालयको चाहिँ विशेष गरेर चाहिँ यो कुरो त्यहाँबाट फोन गरेपछि त्यो जग्गाको लेनदेन प्रक्रिया के थियो भनेर भन्नुभयो। मैले भने जग्गाको लेनदेन प्रक्रिया क्यासमै सेटलमेन्ट गरे हो भनेर भने मैले। त्यति बेलासम्म कुनै पनि भाउचर त्यहाँ चाहिँ हालिएको छैन र त्यो चाहिँ भाउचर हालेको भए पनि उहाँहरूले सिस्टम एडिट गरेर चाहिँ हाल्ने कुरा पनि रहेन। जस उहाँहरूले फाइलिङ गर्नको लागि प्रक्रिया के थियो त्यो सँगै दिनुहोस् भनेर भन्नुभयो, मलाई फोन गर्नुभयो। अनि मैले चाहिँ के भने ठिक छ त्यो प्रक्रिया चाहिँ अब मेरो अफिसमा चाहिँ त्यो उहाँले चाहिँ के अरे भरपाई गरेर लिएर जानुभएछ, त्यो चाहिँ मसँग छ भनेपछि पहिला चाहिँ चेक काटेको थियो। अनि त्यो पनि सेटमै भएको हुनाले यही लाल पूर्जाको सेटसँगै भएको जग्गा चाहिँ मैले चाहिँ यसैमा चाहिँ उहाँलाई गराएको कपी यही हो र चाहिँ मैले यो चाहिँ यहाँ छोडेको थिएँ। उहाँले चाहिँ यो छोडिसकेपछि यही जग्गा चाहिँ उहाँले चाहिँ अब मनोमानीले खुसी राजीले चाहिँ भरपाई बुझेको छु भनेर चाहिँ पेस गरेको हुनाले यही मात्रै सेट उहाँ गएको छ र त्योसँगै मेरो जग्गाको भाडाको सेटसहित पनि गएको छ र त्यो त्यति बेला पेस गरिएको डकुमेन्ट पनि होइन। त्यो चाहिँ एकै दिन 36औँ दिन क्रस गरिसकेपछि उहाँहरूलाई जानकारी भएपछि उहाँहरूले चाहिँ गएर त्यो अफिसमा चाहिँ मालपोतमा चाहिँ घेरा हालेपछि त्यो कुरो चाहिँ उहाँहरूले माग्नुभयो। मैले पनि सरासर दिएँ, म यो झुटो बोलेर ठगेर जाने कुरा पनि भएन र त्यति बेलासम्म अनिवार्य भाउचरको ज्ञान चाहिँ मलाई थिएन पनि र मेरो केही अब योभन्दा पहिले पनि मलाई त्यो अनुभवमा आएको कुरा होइन। र जब चाहिँ पत्रकारले लेखिसकेपछि मेरो कुरा पनि चाहिँ एकैचोटि पार्टीको नाम जोडेर अथवा चाहिँ उसको जोड्दै गर्दाखेरि मेरो चाहिँ त्यो चाहिँ आपत्ति छ त्यो कुरोमा। उहाँहरूले पनि भोलि बिहान सत्य के हो भन्ने कुरो होला। कानुन हुँदाहुँदै हाकिम साहबसँग मिलेमतो भन्नुहुन्छ, हाकिम साहबले अरूले चाहिँ घटाएर मिलेमतो भनेको भए हुन्थ्यो, बकैदा राजस्व तिरेर चाहिँ मैले पास गरेको हो। अहिले पनि कानुनसम्म त्यो जग्गा चाहिँ बर्डरै गर्न मिल्छ, मालपोतले बर्डरै गर्छ अथवा उनै म गलतै ठहरिन्छु भने कानुनको भागीदार हुन तयार छु। र यो बिचमा चाहिँ मैले कसैलाई यो सेयर गर, यसलाई चाहिँ बार के अरे भनौँ न, यसलाई चाहिँ लम्ब्याउ भनेर भन्ने कुरो पनि मैले कसैलाई पनि भनेको छैन। र जहाँसम्म लाग्छ सत्य के हो त्यो बुझ्नुपर्छ र भोलि कानुनले दिएको कुरोमा मैले चाहिँ आफ्नो अधिकार प्रयोग गरेर अथवा चाहिँ आफू कानुनको भागीदार भएर चाहिँ यो भोग्नको लागि म तयार छु। र चाहिँ मैले अब जग्गा रियलमा चाहिँ म आफू चाहिँ आफ्नो नाममा मेरो ऊ नभएको हुनाले चाहिँ मैले परिवारको नाममा बनाएको हो र भएको चिज त्यही हो। मैले चाहिँ कुनै पनि डकुमेन्ट चाहिँ त्यहाँ फर्जी यो झुटा मैले केही पनि पेस गरेको छैन। उहाँहरूले लेनदेनको प्रक्रिया कस्तो भएको थियो भन्नुहुन्थ्यो भयो, मैले लेनदेनको प्रक्रिया जे हो त्यही भन्थेँ। अरूको लागि त अब ठैरी घटाएर पास गर्ने चलन थियो, बढाएर गर्दै गर्दा पनि त्यो मिलाउँथ्यो होला, मैले त मिलाएको पनि छैन, गरेको पनि छैन र मलाई यो अवस्थासम्म आउला भन्ने पनि थाहा छैन। यो चाहिँ सकेसम्म यो चाहिँ मिलाउने प्रयत्न गर्दै गर्दा पनि मैले चाहिँ अब तपाईँको चाहिँ बार बार मैले छलफल गरे हो, जग्गा यो हो, अहिले पनि त्यहाँ विकल्पको रूपमा छ, बाटोले खाने लागत कट्टा गरेर गर्दा बित्तिकै त्यहाँ चाहिँ घर्न घाटको जग्गा हुन्छ र अन्तिम अवस्था भयो भने अब त्यो प्रक्रियामा पनि जान सक्छ र कानुनले जे भन्छ जता लान्छ यसमा कुनै त्यो मालपोत कार्यालयको हाकिम साहबसित म अहिलेसम्म बसेर चिया पनि नखाएको अवस्था, मैले राम्ररी त्यो जानेको अवस्था पनि होइन। र मैले अब यो सामाजिक काम गर्दै गर्दा मैले चाहिँ मेरो आफ्नो सम्पत्ति गुमाएर गरेको छु। मैले चाहिँ कसैलाई दर दबा गरेर चाहिँ यो बुर्तिबाङमा घर घडेरी सम्पत्ति यो व्यवसाय गरेको पनि छैन र म पनि यही समुदायको भएर त्यसलाई पार नबनाउन पनि यो चाहिँ आम जनसमुदायमा चाहिँ के अरे मेरो आफ्नो भनाइ राख्छु। र चाहिँ भोलि यसमा हुने भोलि चाहिँ तपाईँको अहिले मलाई सुन्नमा आएको कुरा बयान फेर्दैछन् रे भन्नु होला भन्ने आएको छ। यो बयान फेर्ने कुरा पनि बयान फेर्नेले फेरे पनि धेरै कुरो चाहिँ त्यो विषयमा हामी टोल विकास संस्थाको चाहिँ अध्यक्ष र त्यो सम्बन्धित टोलको मान्छेसहित उक्त जग्गामा बोमबहादुर कुमालकै घरमा बसेर पनि त्यहाँ भनेको, त्यहाँ पनि बुढी आमाले म एक्लै छु, मलाई छोराहरूले हेरेनन्, सबैलाई अंश दिएको छु, खान पुगेन, लाउन पुगेन, मैले चाहिँ म यो नातिनीसित बस्छु र चाहिँ के अरे मैले बेचेको हो, दिपक अडैलाई चाहिँ 7 लाख के अरे 7 पटक गएर चाहिँ मैले चाहिँ करकाप गरेर लिएको भन्ने बुढी आमाले पनि बोल्नुभएको छ। र चाहिँ यसलाई चाहिँ केही मान्छेहरू केही चाहिँ अब भनौँ न टाठा बाठाहरूले चाहिँ बङ्ग्याउने प्रयास भइरहेको छ भन्ने सुन्दामा आएको छ। सम्भवतः कानुनले त्यति धेरै मलाई नै निरीह बनाएर अथवा चाहिँ उहाँलाई नै झुटो कुरा लेख्न लगाएर चाहिँ त्यो गर्ने छैन भन्ने मैले आशा पनि लिएको छु र पूर्ण रूपमा म यो चाहिँ कानुनको पालना गर्छु। कसैलाई ठग्ने छल्ने मनसाय नभइकन म लामो समयदेखि बाहिर बसेर आएको मान्छे, म एकैचोटि अब तपाईँको चाहिँ एक हिसाबले मलाई कसैको पनि चासो नभएको हुनाले म चाहिँ आफ्नो हिसाबले जति सक्छु मेहनत गर्छु, आफ्नो श्रम बगाउँछु, पसिना बगाउँछु, त्योमा भएको हो। र म यो बिचमा मलाई चाहिँ छलफलमा बोलाइएको पनि थियो। म गत जेठको 9 गते एउटा ठुलो दुर्घटनामा चाहिँ के अरे दुर्घटना भएको हुनाले काठमाडौँमा मेरो चाहिँ कुइनामा त्यो घाउ सन्चो हुने अवस्थामा सिसा गढेको हुनाले चाहिँ मलाई चाहिँ अस्ति 10 गतेको 9 गतेको दिन फेरि चाहिँ एक महिनापछि चाहिँ त्यो सिसा निकाल्नुपर्ने भएर अपरेसन थिएटरमा थिएर म इलाका प्रहरी कार्यालय बुर्तिबाङमा उपस्थित नभएको अवस्था छ। अब थप उहाँहरूलाई दिएको कुरा उहाँहरूलाई चाहिँ जे होस् बयान नफेरियोस्, भोलि बिहान चाहिँ पीडित तेजबहादुर कुमाल हो अथवा चाहिँ अरू हो भन्ने कुरो पनि बुझियोस्। भोलि चाहिँ तपाईँको कसैले अहिले तपाईँको सन्काएको भरमा चाहिँ तेजबहादुर कुमाल भोलि अब यो जग्गाको मूल्य रियलमा भ्यालुएसन हेर्दै गर्दा पनि त्यो जग्गा चाहिँ त्यति नपर्ने जग्गा हो र चाहिँ त्यो जग्गा भोलि मैले नै उसलाई चाहिँ फिर्ता गरेको अवस्थामा पनि बोमबहादुर कुमाल र तेजबहादुर कुमालको चाहिँ अब कानुनले के भन्छ हैन, घर न घाटको अवस्था नबनोस्। भोलि चाहिँ अब मुद्दा मामिला कानुनी दायरा हुँदा हुँदै पनि अब चाहिँ उसले चाहिँ भोलि बयान फेरेर भोलि फेरि चाहिँ अवस्था बदलेर चाहिँ त्यस्तो अवस्था नआओस्। मलाई चाहिँ अब मेरो चाहिँ मप्रति माया गर्ने मान्छेले चाहिँ यो कुरोलाई बुझेको छ र जसले चाहिँ तपाईँको यसलाई सानो कुरालाई ठुलो बनाएको छ त्यो चाहिँ उसको कि त मसँग व्यक्तिगत तिक्तता हुनुपर्छ कि त भने अब यो अरूलाई गरी खाएको देख्न नसक्ने हुनुपर्छ भनेर भन्दै मेरो भनाइ पनि यही नै राख्छु र उहाँको कुराहरू पनि त्यहाँ एकदम क्लियर तरिकाले राखिदिनु हुन र विनम्र अनुरोध गर्दछु।